गुरुदेवज्यूको मुखारबिन्दबाट शिव महिमा, भगवानका लीलाहरूका बारेमा प्रवचन दिइरहनु भएको छ। दक्ष प्रजापति वध, सतीदेवी अग्निकुण्डमा हामफाली प्राण त्याग गरेको कथा झाँकी मार्फत हामीहरूले अवलोकन गर्ने एउटा अवसर पाएका छौँ। वास्तवमा हामी अहिलेको यो युगमा नभई सत्य युगमा नै रही वास्तविकता नै हामीले अवलोकन गर्न पाए जस्तो हामीलाई भान भएको छ। त्यसै कारण हामी एउटा नतमस्तक भएर हाम्रो गुरुज्यूप्रति हार्दिक आभार तथा धन्यवाद। यसै क्रममा हाम्रो यो पुण्यभूमिमा आई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म आसन ग्रहणको निम्ति गुप्तेश्वर महादेव गुफा छोरेपाटनका व्यवस्थापक समितिका अध्यक्ष श्री विष्णु प्रसाद शर्माज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सचिव श्री तीर्थ श्रेष्ठज्यू, कोषाध्यक्ष श्री इन्द्रप्रसाद अधिकारीज्यू, सहसचिव श्री आनन्द श्रेष्ठज्यू, सदस्य श्री माधव प्रसाद पराजुलीज्यू, श्री मुरली मोहन रेग्मीज्यू, श्री सुशीला बराल रेग्मीज्यू, जीवन अधिकारीज्यू, श्री सरिता सुवेदीज्यू, कार्यालय सचिव श्री नवराज तिमिल्सिनाज्यूले हाम्रो यस महायज्ञमा सहयोग रकम रु 25,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायुको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै उहाँहरूलाई सम्मान गर्दै, बाजाले सम्मान गर्दै मञ्चसम्म ल्याइदिनु हुनको निम्ति म हाम्रा भजन कीर्तन टोलीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई स्वर्गीय भीमनाथ बरालज्यूको स्मृतिमा तोयादेवी बराल आमा, छोराहरू धनीराम बराल, डेगनारायण बराल, कुलप्रसाद बराल, बुहारीहरू विष्णु बराल, लक्ष्मी बराल अनि ज्ञानु बरालज्यूबाट रु 50,055 रुपियाँ यो महायज्ञमा प्राप्त भएको छ। कृपया उहाँहरूलाई पनि भजन कीर्तनले सम्मान गर्दै अगाडि ल्याइदिनु हुन म भजन कीर्तन टोलीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। बाजा गाजा भजन कीर्तन सहित अगाडि ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 32 ढोडबेसी स्थित मनोकामना जागृति आमा समूहबाट नगद रु 5005 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको सतत शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुनको निम्ति हामी उहाँहरूलाई अगाडि निम्ताउँदछौँ। कृपया सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र सम्मान पत्र प्रदान गरिदिनु हुन आजका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गर्नुभएको छ। पोखरा 26 बुढी बजार निवासी अभिमत अधिकारीज्यू, उहाँबाट हामीलाई आजको यो महायज्ञमा रु 5005 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँको परिवारमा हेमराज अधिकारी, देवी अधिकारी सहित सपरिवारको तर्फबाट यस महायज्ञमा गर्नुभएको दानको उच्च कदर गर्दै उहाँहरूका स्वर्गीय ससुरा चिन्तामणि अधिकारी ज्यूको स्मृतिमा प्रदान भएको यो रकमप्रति उहाँहरूप्रति हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। साथै यो सम्मान पत्रको लागि म उहाँहरूलाई अगाडि निम्ताउन चाहन्छु। कृपया बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिबाट पाल्नुभएका सचिव, कोषाध्यक्ष, सहसचिवलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। दिनुभएको छ। त्यसै गरेर अन्नपूर्ण गाउँपालिका 3 पाउँदुर निवासी श्री बुद्धिकला पौडेलज्यूबाट यस महायज्ञको लागि रु 10,005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो सम्मानपत्र लिनको निम्ति उहाँलाई हामीले मञ्चमा आमन्त्रण गर्दछौँ। त्यसै गरेर पोखरा 22 पातले निवासी श्री कुलपति बरालज्यूबाट यस महायज्ञको लागि रु 20,105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्रको निम्ति म अगाडि स्टेजमा निमन्त्रणा गर्दछु। त्यसै गरेर पोखरा 17 बिरौटा स्थित एकता टोल आमा समूहबाट यस पुनित कार्यको लागि 11,111 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई पनि यो सहयोगको लागि हार्दिक धन्यवाद तथा आभार सहित उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र लिन हुन म स्टेजमा आमन्त्रण गर्दछु। सम्पूर्ण पितृहरूको सम्झनामा पोखरा 7 माझपार स्थित श्री उमा बरालज्यूबाट यस महायज्ञको लागि रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई हार्दिक धन्यवादका सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया आफ्नो सम्मान पत्र लिइदिनु हुन स्टेजमा हामी उहाँलाई आमन्त्रण गर्दछौँ।
आदरणीय श्रद्धालु भक्तजनहरू, सहयोगी दानदाताहरूले दान प्रदान गरिरहनु भएको छ। भर्खरै बिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिका तर्फबाट सुन्दरनगरी पोखराको आराध्य देवी भगवती बिन्दवासिनी चरण कमलबाट 25,000 रुपियाँ यस पुण्य भूमिका लागि दान प्रदान भएको छ। एकपल्ट जोरदार तालीले उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। भजनमा नृत्यका लागि पनि निवेदन गर्दछौँ। जय होस्। मेरो बाल्यकाल बितेको प्राङ्गण हो बिन्दवासिनी परिसर। गुरुकुलको संस्थापक विद्यार्थी हुँ म बिन्दवासिनी वैदिक गुरुकुल आश्रमको। त्यही भएर बिन्दवासिनी परिवारलाई हार्दिक साधुवाद अर्पण गर्दछु। भजनमा नृत्यका लागि निवेदन पनि गर्दछु। जय होस्। यसै गरी हाम्रो माझमा पोखरा 22 ठुला स्वारा निवासी हुनुहुन्छ आदरणीय दानदाता श्री तोया देवी बराल परिवारद्वारा 50,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद अर्पण गर्दछौँ। जय जय होस्।
त्यसै गरेर पोखरा 5 मालेपाटन निवासी श्री हिरादेवी पौडेलज्यूबाट नगद रु 10,005 रुपियाँ यस पुनित कार्यलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना गर्दै उहाँलाई यो सम्मान पत्रले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
बोलिए श्री शिव महापुराणको भक्त और भगवान हरे राम हरे। तालबराई भद्रकाली विन्दवासिनी, तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। जय हो हरि बोल। तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। जय हो विन्दवासिनी माताको कोटि मेरो नमस्कार दुःख नाशिनी। तालबराही भद्रकाली विन्दवासिनी, कोटि मेरो नमस्कार दुःख नाशिनी। आमा कोटि मेरो नमस्कार।
आजको हाम्रो यस महायज्ञमा दोस्रो ठुलो दान रकम प्रदान गरेर सभाध्यक्षको आसन ग्रहण गरिरहनुभएका भक्तराज श्रेष्ठज्यूलाई हामी हृदयदेखि नै हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। साथै उहाँलाई सम्मान पत्रले सम्मान ग्रहण गरिदिनु हुन, सम्मान गरिदिनु हुन म आदरणीय गुरुदेवज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र लिइदिनु हुन श्री भक्तराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ।
उहाँकी धर्मपत्नी मोहनमाया श्रेष्ठज्यूलाई पनि सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
शान्तिघाट विकास समितिलाई अहोरात्र साथ सहयोग र सद्भाव प्रदान गर्दै विकासका निमित्त लागिरहनुहुने, धेरै सामाजिक धार्मिक क्षेत्रहरूमा अतुलनीय योगदान पुर्याउनुहुने आदरणीय बुबा भक्तराज श्रेष्ठज्यू अनि आदरणीय आमा मोहनमाया श्रेष्ठ परिवारद्वारा 100 केजीको घण्टा यहाँ पुनीत भूमिमा दान सहयोग प्रदान गर्नुभएको छ। 2,25,000 बराबर यो दान सहयोग प्राप्त भएको छ उहाँहरूद्वारा। एकपटक जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। सुख शान्ति समृद्धिको कामना गर्दछौँ, दीर्घ जीवनको कामना गर्दछौँ। जय होस्।
भक्तराज बुवा त झन् भजन भनेपछि नाचिहाल्नुहुन्छ, धेरैलाई नचाउनुहुन्छ, यज्ञ गर्नु पर्यो, दान दिनु पर्यो भनेर सबैलाई गचगचाउनुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई पनि भजनमा नृत्यका लागि निवेदन गर्दछौँ। हामी अहिले देखिरहेका छौँ तनहुँदेखि हाम्रो परोपकार समूह यज्ञ परिसरमा सरिक हुनुभएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्य समिति तनहुँका पदाधिकारीज्यूहरू, अध्यक्ष तारानाथ घिमिरेज्यू लगायत समितिका पदाधिकारीज्यूहरू, उहाँहरूलाई हामी स्वागत गर्दछौँ। कृपया अगाडि पाल्नुहोला। जय जय होस्। हाम्रो भक्तराज बुवालाई भजनमा नृत्यका लागि निवेदन गर्दछु, कृपया अगाडि सरिक रहनुहोला। हाम्रो संस्था राष्ट्रिय परोपकार महासङ्घ नेपालका सल्लाहकार हुनुहुन्छ बुवा भक्तराज श्रेष्ठज्यू। संस्था सेती गण्डकी हरे सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। हरि बोल। आहा सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। सेती गण्डकी सेती गण्डकी सललल बगे जस्तै हाम्रो जिन्दगी। हरि बोल। जय हो।
हामीलाई आर्थिक सहयोग प्राप्त हुने क्रम जारी नै छ। पोखरा 10 बुद्ध चोक निवासी श्री दुर्गा कोइरालाज्यूबाट हामीलाई यस पुनित कार्यको लागि 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछौँ। साथै सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो प्रमाणपत्र लिन अगाडि आइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। आज हामी माझ सभाध्यक्ष फेरि तेस्रो रूपमा हामीले सभाध्यक्ष हाम्रो यो मञ्चमा फेरि सभाध्यक्ष पाएका छौँ। साबिक पुम्दी भुम्दी हाल पोखरा 22 निवासी स्वर्गीय पिता चन्द्रकान्त बराल तथा माता स्वर्गीय रमा बरालको स्मृतिमा आज माता स्वर्गीय रमा बरालको प्रथम वार्षिक तिथिको अवसरमा छोरीहरू तुलसी पौडेल, हरिमाया पौडेल, सीता पोखरेल, ज्वाइँ प्राध्यापक डाक्टर श्री रामचन्द्र पोखरेल र स्वर्गीय कान्छी छोरी तर्फकी नातिनी सुनिता पौडेलज्यूको तर्फबाट यस महायज्ञमा रु 2,51,000 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै उहाँहरूको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र उहाँहरूले हामीले पहिला यहाँ लगाएको महायज्ञमा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यति बेला उहाँहरूले 25,000 रुपियाँ सहयोग गर्नुभएको थियो र कुल उहाँहरूको यस कार्यमा सहयोग रकम रहेको छ 2,76,000 रुपियाँ।
आजको सभाध्यक्षको रूपमा सम्मान गरिदिनु हुन म हाम्रा साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 17 छोरेपाटन निवासी श्री चुडाकान्त पौडेलज्यूबाट हाम्रो यो महायज्ञलाई 10,105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो सम्मान पत्रको निम्ति, पत्र ग्रहणको निम्ति म स्टेजमा उहाँलाई निमन्त्रणा गर्दछु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको निम्ति म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै पोखरा 22 डाँडाथोक निवासी श्री खिना देवी बरालज्यूबाट यस पुनित कार्यमा रु 5105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि यो सहयोगको लागि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछौँ। साथै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र लिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। साथै पोखरा 22 पातले निवासी श्री कुलपति बरालज्यूबाट यस महायज्ञको लागि रु 20,105 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै यो सम्मान पत्र ग्रहणको निम्ति स्टेजमा निमन्त्रणा गर्दछौँ। साथै पोखरा 7 मासपार निवासी श्री उमा बरालज्यूबाट पनि यस महायज्ञको लागि रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको लागि पनि उच्च मूल्याङ्कनका साथ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सम्मान पत्रले प्रदान गरिएको छ। कृपया लिन अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछौँ। साथै पोखरा 7 बैदाम निवासी श्री कृष्णध्वज आचार्यज्यूबाट पनि यस महायज्ञमा रु 5001 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया स्टेजमा सम्मान पत्र ग्रहण। बैदाम श्री विष्णु प्रसाद अनि सत्यदेवी आचार्यज्यूबाट पनि रु 5555 रुपियाँ यो महायज्ञमा सहयोग प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित प्रमाणपत्र लिइदिनु हुन मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 22 पुम्दी निवासी गोमा गुरुङज्यूबाट यो महायज्ञमा रु 10,010 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यो प्रमाणपत्र लिइदिनु हुन पनि म उहाँलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु। साथै सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। साथै पोखरा 22 थाहारा निवासी श्री गिरिधारी बराल तथा सावित्री बरालज्यूबाट पनि हामीलाई यो महायज्ञमा रु 25,100 रुपियाँ प्राप्त भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै आभार तथा धन्यवाद सहित यो सम्मान पत्रले सम्मान गर्दै उहाँलाई सम्मान पत्र लिइदिनु हुन अगाडि स्टेजमा हामी आमन्त्रण गर्दछौँ। साथै पोखरा 6 बैदाम निवासी श्री पूर्णचन्द्र पहाडी तथा निर्मला पहाडीबाट हामीलाई रु 25,100 रुपियाँ यो महायज्ञको लागि प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो प्रमाणपत्र लिइदिनु हुन उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
श्रद्धालु भक्तजनहरू, पोखरा 22 डाँडाथोक निवासी हुनुहुन्छ आदरणीय दानदाता श्री रमा बराल परिवारद्वारा 2,51,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा उहाँहरूलाई सम्मान प्रदान गरौँ। जय जय होस्।
धन्यवाद। यहाँहरूलाई आभार अर्पण गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। जय होस्। जय राम। दान गर दानी हरे, दान गर दानी, यही हो मर्दा लै जाने, दान गर दानी, दान गर दानी, दान गर दानी, यही हो मर्दा लै जाने, दान गर दानी, दान गर दानी, दान गर दानी, यही हो मर्दा लै जाने, दान गर दानी। हरि बोल, जय हो। आहा, दान गर दानी, दान गर दानी, ए हो मर्दालाई जाने, दान गर दानी, दान गर दानी, दान गर दानी, ए हो मर्दालाई जाने, दान गर दानी। आहा, दान गर दानी, दान गर दानी, ए हो मर्दालाई जाने, दान गर दानी, दान गर दानी, दान गर दानी, ए हो मर्दालाई जाने, दान गर दानी। दान गर दानी, जहाँ गए नि यही हो खाने, दान गर दानी, दान गर दानी, दान गर दानी, जहाँ गए नि यही हो खाने, दान गर दानी, दान गर दानी, दान गर दानी, जहाँ गए नि यही हो खाने, दान गर दानी। हरि बोल, जय जय हो। दान गर दानी, दान गर दानी, दान गर दानी, दान गर दानी, जहाँ गए नि यही हो खाने, दान गर दानी, जाग।
पोखरा औद्योगिक क्षेत्र निवासी श्री ध्रुव कुमार बास्कोटाज्यूबाट पनि हामीलाई रु 5005 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित यो प्रमाणपत्रको निम्ति हामी स्टेजमा निमन्त्रणा गर्दछौँ। त्यसै गरेर ब्यास 5 बेनी पाटनबाट स्थित राष्ट्रिय परोपकार महासङ्घ ज्येष्ठ नागरिक वृद्ध आश्रमबाट हामीलाई यो महायज्ञमा रु 5110 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र समस्त दानदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। सम्पूर्ण दानदाताहरूमा सबैमा सुख शान्ति समृद्धि प्रगति र उन्नतिको कामना गर्दछौँ। जय जय होस्।
फेरि पनि म आर्थिक सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम वाचन गर्न गइरहेकी छु। पोखरा 22 लुकुनस्वारा निवासी श्री लक्ष्मी प्रसाद बराल ज्यूबाट नगद रु 50,001 रुपियाँ यो महायज्ञको लागि प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो प्रमाणपत्रले उहाँलाई सम्मान गरिन्छ। कृपया आफ्नो प्रमाणपत्र लिनुहुन म स्टेजमा उहाँलाई आमन्त्रण गर्दछु। धन्यवाद। उहाँलाई भजन कीर्तनका साथ स्वागत गरिदिनु हुन म भजन कीर्तनमा सहयोग गर्ने हाम्रा सहयोगीहरूलाई हार्दिक अनुरोध गर्दछु। बाजा सहित कृपया बाजा गाजा भजन सहित लक्ष्मी प्रसाद बरालज्यूलाई मञ्चमा ल्याइदिनु हुन म सम्पूर्ण भजन कीर्तन टोली बाजा टोलीलाई हार्दिक अनुरोध गर्दछु।
हरे तमोगुणले युक्त भई कैलाशमा बस्ने, ध्यान गर्ने सबै तिम्रो घर नै बस्ने, कैलाशको तिम्रो वास, भक्तहरू सबैलाई लाग्छ आशा। जय हो, जय भोले। हरे वैशाख महिना लागिरहेछ तिम्रै भजन गर्छु, लाखौँ जुनी बिते पनि तिम्रै शरण पर्छु। हे भोले बाबा आउँदै गर न, हाम्रो मनको मन मन्दिरमा बस्दै गर न।
स्वर्गीय बुवा इन्द्रप्रसाद बरालको स्मृतिमा छोरा लक्ष्मी प्रसाद बरालज्यूबाट रु 50,001 रुपियाँ यो पुनित कार्यको निम्ति प्रदान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सपरिवारलाई भगवान भोलेनाथले कल्याण गरून् भन्दै यो सम्मान पत्र प्रदान गरिदिनु हुन म आदरणीय गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
छोडो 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 छोडो।
हरे मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु, लानु केही छैन, जानुपर्छ फर्केर। छुटाउनु मात्र लाग्यो भने त यहाँ अरू काम ठप्पै हुन्छ।
ए उता हुनुहुन्छ हाम्रो अर्को टोली,
हाम्रो भजन छुटाउने टोली हुनुहुन्छ उता, स्थानीय टोली। ल उता बाबाहरूले छुटाइदिइहाल्नुहुन्छ, हामीले फेरि अलि जान्दैनौँ कि यो छुटाउने काम।
भई अधुरो कार्यलाई सम्पन्न गर्नका निम्ति हामीलाई आर्थिक सहयोग आउने क्रम जारी नै छ, जसमा सहयोग गर्नुभएको छ पोखरा 6 बैदम निवासी पूर्णचन्द्र निर्मला पहाडीज्यूबाट रु 25,100 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। साथै हाम्रा भजन मण्डलीज्यूलाई उहाँहरूलाई स्वागत सत्कार गर्दै अगाडि ल्याइदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 22 थाहारा निवासी श्री गिरधारी सावित्री बरालज्यूबाट रु 25,100 रुपियाँ प्राप्त भएको छ। उहाँको उच्च सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया सम्मान पत्रको लागि अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। पोखरा 22 पुम्दी निवासी श्री गोमा गुरुङ ज्यूबाट 10,010 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना व्यक्त गर्दै यो सम्मान पत्र लिनको निम्ति म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरेर पोखरा 6 बैदम निवासी श्री कृष्ण ध्वज आचार्य ज्यूबाट पनि नगद रु 5,001 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरेर पोखरा 6 बैदम निवासी श्री विष्णु प्रसाद सत्यदेवी आचार्यज्यूबाट रु 5,555 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 22 लुकुनस्वारा निवासी श्री पार्वती बरालज्यूबाट पनि 5,025 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित धन्यवाद व्यक्त गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति आजका सभाध्यक्ष गुमा बरालज्यूलाई म हार्दिक, गुमा देवी पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वार्ड नम्बर 17 छोरेपाटन बेलघारी स्थित नारी उत्थान महिला समूहको आगमन भइसकेको छ। म उहाँहरूलाई हार्दिक स्वागत गर्दछु र हामीलाई यहाँ आर्थिक सहयोग प्राप्त भएको छ। पोखरा 9 महेन्द्रपुल निवासी श्री युवराज श्रेष्ठबाट नगद रु 15,555 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित उहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। साथै हाम्रा भजन कीर्तन मण्डलीलाई उहाँहरूलाई भजनका साथ अगाडि ल्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 5 मालेपाटन निवासी श्री कीर्तिनाथ लम्साल, दिलकुमारी लम्सालज्यूबाट पनि यस पुनित कार्यको निम्ति रु 15,100 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई पनि भजन कीर्तनका साथ अगाडि ल्याइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित उहाँहरूलाई धन्यवाद व्यक्त गर्दछु।
हर हर गंगाधर जय जय शिव शङ्कर। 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 हर हर गंगाधर।
शिव शङ्कर हर हर गङ्गाधर जय जय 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 शिव शङ्कर शङ्कर हर हर गङ्गाधर जय जय शिव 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 शङ्कर शङ्कर हरे।
दानवीर युवराज श्रेष्ठज्यूलाई यो सम्मान पत्रले सम्मान गरिदिनु हुन म आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ओडारे स्थित ओडारे पिपलडाली आमा समूहबाट हामीलाई नगद रु 5555 रुपियाँ प्राप्त भएको छ। यो समूहको पनि हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2,25,000 रुपियाँ दान गरी आजको सभाको शोभा बढाइदिनु भएको र आजको सभाध्यक्षको रूपमा रहनुभएका गोमा पराजुलीज्यूलाई म हृदयदेखिबाट नै हार्दिक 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 धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई प्रमाणपत्रले सम्मान गरिदिनु हुन म गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू, दानदाताहरूको सम्मानको क्रम चलिरहेको छ। पोखरा 4 गैरपाटन हाल अमेरिका निवासी हुनुहुन्छ। उहाँका परिवारका सदस्यहरू डाक्टर विकास पराजुली, सृजना बराल पराजुली, छोरी माने छोरा बुहारीहरू हुनुहुन्छ। उहाँहरूले यस पुनीत कार्यमा यसको उन्नयनका लागि 2,25,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार तालीद्वारा धन्यवाद अर्पण गरौँ। हाम्रो अध्यक्षज्यूको छोरी ज्वाइँ हुनुहुन्छ भने सम्धिनीज्यूले यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ है। एकपल्ट ताली बजाएर साथ सहयोग र सद्भावका लागि आभार अर्पण गरौँ। जय जय होस्।
त्यसै गरेर मायाको चिनोले सम्मान गरिदिनु हुन म पुम्तीकोट कोट विकास समितिका अध्यक्ष आदरणीय चन्द्रकान्ता बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बस नछेकन त्यहाँ।
त्यही क्रममा श्री भक्तराज श्रेष्ठ, मोहन माया श्रेष्ठ, पोखरा 8 सिद्धार्थ चोक बगाले टोलबाट यस महायज्ञमा नगद रु 2,25,000 तथा 100 केजीको घण्ट दान गर्नुभएकोमा उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछौँ। उहाँ र उहाँको परिवारलाई बाजा र भजनसहित मञ्चमा उपस्थित गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पोखरा 8 रत्नचोक निवासी श्री प्रेमराज अधिकारीज्यूबाट नगद रु 11,115 रुपियाँ प्राप्त भएको छ। उहाँको यो योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ। साथै यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म अगाडि मञ्चमा उहाँलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर पोखरा 17 छोरेपाटन बेलघारी स्थित नारी उत्थान दिदीबहिनी समूहबाट यो महायज्ञको लागि रु 13,665 रुपियाँ प्रदान भएको छ। उहाँहरूको पनि यो सहयोगको लागि हामी हार्दिक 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 धन्यवाद व्यक्त गर्दछौँ। साथै यो सम्मानपत्र लिनको निम्ति हामी उहाँहरूलाई अगाडि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरेर पदम बहादुर देउमाया बोगटी पोखरा 17 बेलघारीबाट हामीलाई नगद रु 5050 रुपियाँ प्राप्त भएको छ। छोरा सञ्जीव बोगटी, छोरी रोजिना बोगटी र सरस्वती बोगटी लगायत सम्पूर्ण परिवारको सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै प्रमाणपत्रको निम्ति अगाडि स्टेजमा आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
गरिसकेकी छु। पोखरा 22 ओडारे स्थित ओडारे पिपलडाली आमा समूहबाट रु 5555 रुपियाँ यो महायज्ञमा सहयोग प्राप्त भएको छ। कृपया आमा समूहको अध्यक्ष अथवा कोही प्रतिनिधिज्यूलाई यो सम्मान पत्र लिनको निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरेर पोखरा 22 तल्ला गाउँ निवासी केशव बहादुर थापा ज्यूबाट स्वर्गीय आमा चन्द्रकला भुजेलको स्मृतिमा उहाँको वैकुण्ठ वासको कामना सहित रु 5100 रुपियाँ यो महायज्ञमा प्रदान गर्नुभएको छ। उहाँको यो योगदानको कदर गर्दै सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित उहाँलाई पनि यो प्रमाणपत्र लिनको निम्ति स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पत्र बेलघारी छोरेपाटनबाट पनि यस महायज्ञको लागि रु 5105 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पोखरा 17 छोरेपाटन बेलघारी स्थित शिवहरी मन्दिरबाट नगद रु 5005 रुपियाँ हामीलाई प्राप्त भएको छ। यो सहयोगको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना सहित यो सम्मान पत्र लिइदिनु हुनको निम्ति पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरेर हिरा देवी पौडेल पोखरा 5 मालेपाटन कुलाको डिलबाट स्वर्गीय रमेश राज पौडेलको स्मृतिमा छोराहरू नवराज जीवन पौडेल, छोरीहरू विष्णु गङ्गा गीताद्वारा तथा सम्पूर्ण परिवारद्वारा यस महायज्ञलाई रु 10,005 रुपियाँ प्राप्त भएको छ। उहाँहरूको पनि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना सहित हार्दिक धन्यवाद सहित यो सम्मान पत्र लिइदिनु हुनको निम्ति म स्टेजमा निमन्त्रणा गर्दछु। र अबको सम्मान पत्र प्रदान गरिदिनु हुनको निम्ति म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यो महायज्ञमा आर्थिक सहयोगहरू हामीलाई प्राप्त भइरहेको छ। सहयोग प्राप्त हुने क्रममा पोखरा 11 फुलबारी निवासी श्री गोपीमान श्रेष्ठ ज्यूबाट नगद रु 5050 रुपियाँ प्राप्त भएको छ। उहाँको योगदानको यो उच्च मूल्याङ्कन गर्दै उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र ग्रहणको निम्ति म उहाँलाई मञ्चमा आउन अनुरोध गर्दछु। त्यसै गरेर मुक्ति मुना कोइराला पोखरा 11 रानी पौवा पुरानो धाराबाट यस महायज्ञको लागि रु 5555 रुपियाँ प्राप्त भएको छ। उहाँको पनि सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना सहित यो प्रमाणपत्र लिइदिनु हुनको निम्ति म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरेर पोखरा 8 हिमाली मार्ग निवासी श्री नारायण सुवेदीज्यूबाट रु 5555 रुपियाँ यो महायज्ञको लागि प्राप्त भएको छ। उहाँको पनि यो योगदानको कदर गर्दै म उहाँलाई पनि सम्मान पत्र लिइदिनु हुन स्टेजमा आउनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर कोलम्बस अमेरिका निवासी श्री क्रिजल आचार्यज्यूबाट यो महायज्ञको लागि रु 5001 रुपियाँ प्राप्त भएको छ। उहाँको यो सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँको पनि सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यसै गरेर पोखरा 22 पुम्दी भुम्दी स्थित आदर्श ज्येष्ठ नागरिक समितिबाट यो महायज्ञको लागि 5555 रुपियाँ प्राप्त भएको छ। यस अभियानमा संस्थाले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै हामी यो सम्मान पत्र उहाँलाई प्रदान गर्दछौँ। कृपया सम्मान पत्रको निम्ति अगाडि आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र यहाँ स्टेजमा प्राप्त हुने सँगसँगै म फेरि सम्मान कार्यलाई जोड्ने बाचाका सहित अहिलेलाई भने सम्पूर्ण सम्पूर्ण दानवीरहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।